उनीहरूको दिमागमा लेभल लाग्यो कि एक माइल कुद्नु हुँदैन, मरिन्छ। तर रोजर ब्यानिस्टरले कुदेर देखायो। त्यत्रो क्यापेबल मान्छेहरूले किन कुद्नु सकेन? किनभने उनीहरूको माइन्ड कुद्नु सकेन। जब उनीहरूको माइन्ड कुद्नु सक्दैन नि, उनीहरूको शरीर पनि कुद्नु सक्दैन। तपाईँलाई म बताउँ, अहिले संसारमा सबै किसिमको रिभाइभल आयो, पवित्र आत्माको, फाइनेन्सको, पवित्र के अरे पवित्रताको, अहिले त अनुग्रहको आएको छ। सबैले अनुग्रह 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 भन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, जो मान्छेले अनुग्रह प्रचार गरेको छ, जो मान्छेले पवित्र आत्माको प्रचार गरेको छ, जो मान्छेले आर्थिकको विषयमा प्रचार गरेको छ, त्यही मान्छेको जीवन चाहिँ भट्टु देखेको छु मैले। किन थाहा छ? उनीहरूको शरीर अगाडि लानु खोज्दैछ जहाँ उनीहरूको दिमाग गएको छैन, जहाँ उनीहरूको सोच गएको छैन। अनि म आजको जवान जवानीलाई यो कुरो बताउन चाहन्छु, तपाईँको प्रार्थनाले तपाईँ जति बढ्नु खोज्नुहोस्, तपाईँको दियाइले, तपाईँको अभिषेकले तपाईँ जति बढ्नु खोज्नुहोस्, यदि तपाईँको सफलता र तपाईँको दिमाग चाहिँ इक्विभ्यालेन्ट भएन भने तपाईँ 2 पाइला सार्नुहुन्छ, 3 पाइला सार्नुहुन्छ, 4 पाइला सार्नुहुन्छ, 1 महिना आत्मिकी, 2 महिना आत्मिकी, 3 महिनादेखि ब्याक सर्नुहुन्छ। देख्नु भएको छ? रियास्था लापा सोलो रोमान्दे याला मान्दे रे मान्दे भनेर एक हप्ता प्रार्थना गर्छ, 2 हप्तादेखि चर्चै आउनु छोड्छ। किन? किनभने उसको मन चाहिँ जागृति भएको छैन। अनि आजको मण्डलीलाई चाहिएको चाहिँ पवित्र आत्माको अभिषेक भन्दा पनि उनीहरूको पवित्र आत्माको पाएको अभिषेकको बराबर उनीहरूको माइन्ड पनि अभिषेकी हुनु जरुरत छ। सबैले भन्नु त आमेन। Thousands of thousands people, they are capable to run 1 mile in 4 minutes. तर पनि उनीहरूले सकेन। किन थाहा छ? किनभने उनीहरूको माइन्ड कहिले सकेको छ भनेर कहिले सोच आएन। मैले प्रभुलाई विश्वास गरेको 2004 हो, तर प्रभुले मलाई अहिले उहाँको महिमाको लागि प्रयोग गर्दै हुनुहुन्छ। तर जहाँ म देख्छु मभन्दा दसौँ वर्ष अगाडि ग्रहण गर्ने मान्छे जहाँको त्यहीँ नै छ। अनि प्रभुले मलाई यसरी भन्नुभयो, परमेश्वरलाई चाहिएको छैन अहिले कि कति वर्ष उसले इसाई जीवन जियो, तर परमेश्वरलाई चाहिएको छ कि उहाँको वचनद्वारा आफ्नो मन नवीकरण गरेको। जुन आवाज दिमागबाट आउँछ नि, यो आवाज यति शक्तिशाली छ नि, म तपाईँलाई बताउन चाहन्छु। कोही मान्छे बिराम कसैले बिराम लगाइदिएर भएको होइन नि, जब उसको दिमागमा सोच आउँछ नि, सोचेको सोचै सोचेको सोचै सोचेको सोचै, डक्टरकोमा जानुहोस्, डक्टरले भन्छ यस्तो बिराम लाग्यो। एक समय एकजना व्यक्ति आफ्नो आमालाई दफन गरेर आए। त्यहाँदेखि आमालाई दफन गरेर आए पश्चात आफ्नो श्रीमतीलाई छोराले भन्छ, विवाह गरेको हुन्छ, उसले भन्छ म त मर्छु होला क्यान्सरले, किन मेरो आमा पनि मऱ्यो। बुढीले हक्का, है के को मर्छ तिमी, यति हक्का टक्का छौ, होइन होला म मर्छु होला, हट मेरो आमा अहिले गाडेर आएको क्यान्सरले मरेको छ। त्यहाँदेखि अन्तिममा गएर 3 महिनाको बादमा डक्टरकोमा जान्छ, किनभने उसको जीवन यति तल्लो दर्जामा पुगेको हुन्छ। त्यहाँदेखि डक्टर, है के हो तिमी यति हक्का टक्का मान्छे के भएर घट्यौ? अनि उसले भन्छ, डक्टर मेरो आमालाई पनि क्यान्सर लागेको थियो, म पनि क्यान्सर लागेर मर्छु होला। चुप चुप लागेर बस्छ, तिमीलाई क्यान्सरै छैन। 6 महिनाको बादमा फेरि गएर डक्टरले चेक गर्दाखेरि क्यान्सर भयो। उसलाई क्यान्सर आमाले सारेर गएको होइन, यो दिमागमा क्यान्सर छ नि, त्यतिकै शरीरमा क्यान्सर फैलिन्छ। त्यही भएर अहिलेको सबैभन्दा ठुलो एट्याक मण्डलीलाई चाहिँ आर्थिकमा होइन, सङ्ख्यामा होइन, कुनै पनि क्षेत्रमा होइन, अहिले यहाँ बस्ने प्रत्येकको दिमाग मलाई सुन्दा सुन्दै पनि तपाईँले के सोचिरहनु भएको छ, हो कि होइन भन्नुहोस् त? नढाँटे पनि हुन्छ। म यहाँ प्रचार गर्दा के सोच्दैछु भने यो माइन्ड त्यति पावरफुल छ, त्यति पावरफुल छ। अहिले कतिजनालाई त अबुई मेरो फेसबुक त आधा दिनभरि बन्द भयो भनिरहेको होला कतिजनाले। You understand that? हामीलाई परमेश्वरले माथि उड्नुको लागि बनाउनु भयो। बाइबलले के भन्छ, तँ चिल जस्तै माथि उड्छस्, तर कोही उडेको देख्नु भएको छ? यसरी उड्नु होइन। उनीहरूको एडुकेसनमा उनीहरू सफलता पाएको देख्नु भएको छ? 12देखि सबै लन्ड्री, सबै हाउसकिपिङ, सबै के hello sir, how can I help you sir, यही भन्नु मात्रै हाम्रो नेपालीहरूले जागिर पाएको छ। तर परमेश्वरले अमेरिकनलाई धेरै माया गरेर हामी नेपालीलाई इन्कार गर्नु भएको होइन, तर धेरै पटक हामी मानिस जातिहरू चाहिँ एउटै लेभलमा स्टक भएर बसेका छौँ। किन त भन्दाखेरि किनभने हाम्रो मन चाहिँ अब माथि उड्नुको लागि होइन, हामी उड्नु त चाहन्छौँ, सफलता पाउन चाहन्छौँ, चाहे त्यो हाम्रो चर्चको क्षेत्रमा, चाहे त्यो परिवारको क्षेत्रमा, चाहे त्यो आर्थिकमा होस्, चाहे त्यो तपाईँको जीवनमा होस्, चाहे त्यो वैवाहिक जीवनमा होस्, प्रभुले तपाईँलाई उड्ने बनाउनुहुन्छ। तर धेरै पटक मान्छे उड्नु सक्दैन। किन उड्नु सक्दैन? किनभने उनीहरूको माइन्ड उड्दैन, माइन्ड उड्दैन। म तपाईँलाई बताउन चाहन्छु, त्यही भएर पावलले सबै कुरो लेखेर रोमीको मण्डलीले यसरी भन्छ, हे भाइ हो, म तिमीलाई आग्रह गर्दछु। पावलले त आग्रह पो गरेको छ, he was requesting, उसले आग्रह गर्दैछ, संसारसँग एकै नहो, do not conform yourself to this world. संसारसँग म एनएलडीमा पढ्न चाहन्छु, एनएलडी भर्जनले यसरी भन्छ, एनएलडी भर्जनले यसरी भन्छ रोमी 12:2 लाई, Don't copy the behavior and the custom of this world, but let the God transform you into the new person by changing the way you think. KJV version, NKJV version, New King James version यसरी भन्छ, do not conform to this world. यो संसारसँग एकै नहो, तर बाइबलले भन्छ be transformed, परिवर्तन हो। बाइबलले परिवर्तन भन्ने कुरो लेखेको छ, तर हाम्रो मान्छे परिवर्तन भएको छ? देख्नु भएको छ परिवर्तन भएको? किन चाहिँ परिवर्तन हुँदैन भन्दाखेरि उनीहरूको सबै कुरो परिवर्तन गर्छ, तर आफ्नो मन परिवर्तन गर्दैन। चर्च परिवर्तन गर्छ, मन परिवर्तन हुँदैन। त्यो अर्को चर्चमा गएर पनि त्यही समस्या त जन्माउने। त्यसले थोरै कि कसैको चर्चमा गएर एउटा चर्च चेन्ज गरे बित्तिकै अर्को चर्चमा गएर भेन किनिदिएको भए पो मै भयो। उता पनि गएर भेटीको कुरा गर्छै गर्छ, यता गर्नेले उता पनि गर्छ, किन उसको माया नै पैसाले भरिएको छ। अनि यहाँ पावलले भन्छ संसारसँग एकै नहो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, अमेरिकासँग मात्रै भनेको छैन बाइबलले, तर बाइबलले भन्छ संसारैसँग, संसारैसँग। अमेरिका त संसारको एउटा भाग मात्रै हो, तर संसारसँगै नै, चाहे त्यो इटालियन, चाहे अस्ट्रेलिया होस्, चाहे त्यो इन्डियन होस्, चाहे जेसुकै होस्, तर कुनै पनि संसारको भूभागसँग एकै हुनु चाहिँ परमेश्वरको इच्छा होइन। धेरै पटक हामी हाम्रो जीवनलाई परिवर्तन गर्न चाहन्छौँ, तर संसारसँग एकै भएर। म तपाईँलाई बताउन चाहन्छु, जब हामी एक एक हुन्छौँ नि, उस्तै उस्तै हुन्छौँ नि, तब हामी नयाँ प्रगति गर्न सक्दैनौँ। गे म्यारेजले नानी जन्माएको देख्नु भएको छ? केटी केटी बिहा गर्दा नानी जन्मिन्छ, केटा केटा गर्दा बिहा गर्दा नानी जन्मिन्छ। अनि हामी जस्तो पहिला संसारमा थियौँ, अहिले विश्वासी भएर पनि संसारसँगै हामी एक छौँ। अनि पहिला संसारबाट आएको मान्छेहरू अब संसारकै रीति र थिति मान्ने मान्छेले कुनै ठुलो प्रगति गर्दैन। तर पावलले के भन्छ, यदि तिमीहरूको जीवन चाहिँ नयाँ बनाउन चाहन्छौ भने चाहिँ पहिला मनको नवीकरण गर। सबैले भन्नु त आमेन।
आमेन।
पहिला आफ्नो मनको नवीकरण गर, किनभने परमेश्वरको सिस्टम चाहिँ यो संसारसँग एकै हुने होइन, एकै हुने होइन। अनि परमेश्वरको तरिका चाहिँ यो संसारको तरिका अपनाएर होइन। यदि संसारको तरिका अपनाउने थियो भने यीशुको भिजनद्वारा जन्मिनुहुन्थ्यो, तर परमेश्वरको योजना र परमेश्वरको तरिका चाहिँ यो संसारको भन्दा भिन्दै छ। त्यही भएर उहाँले के गर्नुभयो, पवित्र आत्माको भिजन चाहिँ मरियमको कोखमा हालिदिनु भयो। सबैले भन्नु त आमेन।
आमेन।
किनभने परमेश्वर चाहिँ यो संसारको तरिकाले होइन, परमेश्वर चाहिँ उहाँको तरिकाले काम गर्नुहुन्छ। तपाईँ भन्नुहुन्छ होला, खै मेरो त केही भएन त। तपाईँ यो संसारको तरिकाले हेर्दै हुनुहुन्छ, तर जब बाइबलको तरिकाले हेर्नुहुन्छ नि, प्रभुले तपाईँको जीवन चेन्ज गरेर नै छाड्छ, गर्नुहुन्छ र गरेर नै छाड्नुहुन्छ। सबैले यसलाई ठुलो आमेन भन्नुहोस् त।
आमेन।
एकै कहिले नहुनुहोस्। त्यही भएर म तपाईँलाई बताउन चाहन्छु, म सङ्गत पनि मेरै दर्जाको मान्छेसँग गर्दैन, किनभने म त्यही लेभलमा मात्रै हुन्छु। तर मभन्दा जान्नेसँग गऱ्यो भने त म त्यहीको लेभलमा पुग्छु। हामी पनि हुन्छ नि, त्यसले पनि फुलकुमारीको कुरा गर्थ्यो, म पनि गएर फुलकुमारीकै कुरा गर्छु। अनि हामी दुईजना त त्यहीँको त्यहीँ बस्छौँ। म पनि जन्तरीको कुरा गर्छु, अर्को पनि आएर ओए हो त जन्तरी हो। त्यही भएर बाइबलले के भन्छ, यदि तिमीहरू परिवर्तन हुन चाहन्छौ भने चाहिँ तिमीहरू कहाँ के भएर परिवर्तन हो? मन परिवर्तन।
इङ्ग्लिसमा मजाले भन्छ, तर नेपालीले चाहिँ अलिकति मिल्दैन। इङ्ग्लिसले के भन्छ? ट्रान्सफर्म। सबैले भन्नु त ट्रान्सफर्म। इङ्ग्लिस त कोही कोही बेला चलाउनु त अमेरिका आइएको छ। ट्रान्सफर्म, परिवर्तन। कसरी? मनको नवीकरण भएर, by renewing of the mind. यदि हामी मन परिवर्तन गरेन भने नि हानि चाहिँ नि कसैलाई हुँदैन, तपाईँलाई नै हुन्छ। एक समय के भयो, बलवान हाथीले एउटा नानी जन्मायो। बलवान हाथीले त अरू त जन्माउँदैन, हाथी नै जन्माउँछ। अनि त्यो हाथीलाई घरमा ल्याएर राख्यो एकजना, के भन्छ हाथीलाई गर्ने हाथी चराउनु पाउते पाउते ल जे भए पनि त्यही त जुनै त्यही भए पनि मिल्ने रहेछ। त्यो मान्छेले ल्याएर हाथीलाई घरमा राख्यो। अनि उसले हाथीलाई यस्तो मजाले बाँध्यो नि, यति मजाले बाँध्यो। त्यहाँदेखि हाथी त अब यति डह्रो हुन्छ, उसले देख्यो कि आफ्नो शरीरमा बाँधिराख्यो, उसले जबरजस्ती गर्छ, भैँ गर्छ, निस्किँदैन, किन उसलाई बाँधेको छ। फेरि अर्को दिन पनि भैँ गर्छ, निस्किँदैन, अर्को दिन पनि भैँ गर्छ, निस्किँदैन। एक महिनासम्म हैँ गर्दै हैँ गर्दै उसको त बलै सकिएछ। त्यहाँदेखि एक महिनाको बादमा त्यो मालिकले त्यो हाथीलाई डोरी निकालिदियो। हाथी त जाँदैन त कहीँ पनि, कहीँ जाँदैन। अनि त्यो मालिकले थाहा पाएछ कि अब हाथी कहीँ जानेवाला छैन, किनभने उसको मन अलरेडी छाप लागेर बसेको छ, मलाई कसैले बाँधेको छ। अब सुन्नुहोस् त, उसलाई बाँधेको छ छैन, तर उसको मन बाँधिएको छ। जब मन बाँधिएको छ ऊ त्यहाँबाट कहीँ पनि हल्लिनु सक्दैन। अनि विश्वासीहरू पनि प्रभुले नरकबाट छुटकारा दिनुभएको छ, तर उनीहरूलाई लाग्छ अहिले पनि हामी नरकमै छौँ। उनीहरूलाई बिरामबाट छुटकारा दिनुभएको छ, अहिले पनि हामीलाई बिरामले सताइरहेको छ। तर म तपाईँलाई खुसीको खबर बताउन चाहन्छु, तपाईँ बिरामबाट, रोगीबाट तपाईँ चङ्गाइ पाउन सक्नुहुन्छ, गरिबीबाट तपाईँ उन्नतिमा लाग्न सक्नुहुन्छ, एक लेभलदेखि अर्को लेभलमा जान सक्नुहुन्छ, जब तपाईँको मन परिवर्तन हुन्छ नि। किनभने बाइबलले भन्छ परिवर्तन हुन्छ कसरी? मनको नवीकरण भएर। तर तपाईँलाई लाग्छ कि मलाई त एक महिनासम्म बाँध्यो, अब पनि बाँधिरहेको छ। तपाईँले मलाई पहिला बाँधेको थियो, अब यीशु ख्रीष्टको अगाडि त्यो बन्धन टिक्न सक्दैन। सबैले भन्नु आमेन, आमेन। त्यही भएर जब हामी बाइबलमा पढ्छौँ नि, इजरायलीहरू, कतिजनालाई त बाइबलको कथै थाहा छैन होला, म भन्ने गर्छु धेरै चर्चमा एकैछिन, धेरै चर्चमा के हुने गर्छ भने, मलाई पनि प्रचार गर्ने भार पाएन, मैले पनि पाएन भन्छ। म त्यसलाई सोध्छु, तैँले सुरुको उत्पत्तिदेखि प्रकाशित वाक्यको पुस्तकसम्म पढेको छस् भन्छु, छैन। अनि त्यसले के पढाउन सक्छ बाइबल? म त पुलपिटमा पनि आउनु दिँदिनँ त्यसलाई। अहिले त पास्टर लिडरहरू त्यस्तो छ, बाइबल पढेँ, ला हो होसेको किताब पनि छ बाइबलमा भन्छ, ला अबदियाको किताब पनि छ बाइबलमा। पास्टरहरूलाई साह्रो पर्छ। अहिले हाम्रो चर्चमा एल्डरहरू आएको छ क्याम्पबाट, एल्डर अभिषेक भएर आएको अरे। अनि तिमोथीको पुस्तक खोला भन्दाखेरि पुरानो नियममा खोजिरहेको हुन्छ। ओहो, ऊ स्यान्डविच खाँदैन, अरूलाई स्यान्डविच खानु सिकाउँदा हुन्छ? उसलाई बाइबलै थाहा छैन, अरूलाई बाइबल पढाउँदा हुन्छ? त्यसलाई त क्रिकेटको ब्याटले दिनुपर्छ। त्यही भएर कुनै पनि जमान जमानी मलाई भारै पाएन। थोरै उनीहरूलाई हामीले भार दिनुको लागि लाइसेन्स लिएर बसेको जस्तो, किनभने उनीहरूलाई बाइबल थाहा छैन भने उनीहरूले के यीशुको बारेमा प्रचार गर्छ? उनीहरू जहाँ छ अरूलाई पनि त्यहीँ राख्छ उनीहरूले। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँ माथि बढ्नु भएको छ भने अरू पनि तपाईँ माथि बढेको चाहनुहुन्छ। सबैले भन्नु त आमेन।
आमेन।
हाम्रोमा 5जना पास्टर छ हाम्रो चर्चमा, तर 3 हप्ता म प्रचार गर्छु। 3 हप्ता, 3 हप्ता स्वर्गमा जाँदाखेरि अरू सायद पास्टर पनि थियो त हौ भनेर प्रभुले न्याय चाहिँ मलाई लिनुहुन्छ, उनीहरूलाई होइन। अनि म चाहन्छु सबै मान्छे पढेको। मैले यतिजनालाई प्रचार गरेँ, कतिजना त हा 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 हाँस्नु मात्रै हुन्छ।
कतिजनाको त बाइपास भएर जान्छ। तर यही मध्येमा पनि कति थोरै व्यक्ति छ जो व्यक्तिले यो वचनलाई लिइरहेको छ। आमेन। इजरायलीहरू प्रभुले यति चमत्कारको काम गर्नुभयो 400 वर्षसम्म, 400 वर्षसम्म होइन, जब परमेश्वरले 400 वर्षको बादमा मोसालाई चुन्न आँट्नुभयो, 40 वर्षको बाद के अरे उमेरमा प्रभुले मोसालाई बोलाउनुहुन्छ। जब मोसालाई बोलाउनुहुन्छ, मोसाले एक अर्कोलाई हत्या गरेर ऊ जान्छ मामाकोमा, के अरे मामाकोमा जान्छ, हँ? के अरे उजाड स्थानमा जान्छ। जब उजाड स्थानमा गएपछि ऊ त्यहाँ 40 वर्ष बिताउँछ। 480 वर्षको बादमा प्रभुले इजरायलीहरूलाई मिश्र देशबाट निकाल्न चाहनुहुन्छ। जब निकाल्न चाहनुहुन्छ, तब इजरायलीलाई निकाल्न चाहनुहुँदाखेरि प्रभुले आएर मोसालाई भन्नुहुन्छ, ए मोसा, तँ चाहिँ हो है अब व्यक्ति यो इजरायलीलाई निकाल्नुको लागि। जसरी हामी अमेरिका के अरे भुटानी शरणार्थीहरूलाई मोसा जस्तो बनेर को आयो थाहा छ? अमेरिका आयो, के अरे डेनमार्क आयो, नर्वे आयो, इङ्ल्यान्ड आयो, क्यानाडा आयो। त्यसरी नै मिश्र देशमा भएको इजरायलीलाई छुटकारा दिनुको लागि प्रभुले मोसालाई पठाउनु भयो। मोसाले भन्छ तोते तोते बोलीमा भनिरहेको हुन्छ, अनि म फारो राजाकोमा गएर चाहिँ के भन्नु नि? अनि मोसालाई प्रभुले भन्नुहुन्छ, म जो हुँ, म I am who I एमले भन्नु। अनि त्यो शब्द फारोले बुझ्दैन। अनि प्रभुले भन्नुभएको हुन्छ, जहाँ गएर फारो राजालाई बात गर र मिश्र देशमा भएको इजरायलीलाई निकाल, निकाल। फारो राजा त मान्दैन। जब मान्दैन तब बाइबलले भन्छ प्रभुले 10वटा विपत्ति पठाउनुहुन्छ, 10वटा। अनि मलाई यहाँबाट थाहा हुन्छ प्रभुले तपाईँलाई छुटकारा दिनु छ भने नि शैतानलाई जिरो बनाएर तपाईँ र मलाई हिरो बनाउनुहुन्छ। चाहे त्यो 480 वर्षसम्म त किन नहोस्, चाहे त्यो 20 वर्ष भुटान।